नेपाली समाजमा संस्कार, संस्कृति र परम्परा धेरै छन्। त्यसैले पनि भन्ने गरिन्छ, वर्षभरि नै प्रत्येक दिन जसो विभिन्न चाडपर्वहरू मनाइने गरिन्छ। राजा प्रताप मल्लको पालादेखि आफन्तजन गुमाउने परिवारका सदस्यहरूले मृतकको सम्झनामा सडकमा सबैभन्दा अगाडि गाई र गाई नभएमा गाईकै भेषमा कुमार केटालाई गाईको रूपमा लिएर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। विक्रम सम्वत 1641देखि 1664मा राजा प्रताप मल्लका छोराको निधनले उनकी रानीलाई परेको पुत्र वियोगको शोकका कारण विक्षिप्त बनेकाले उनको मन बहलाउन राजाले गाई जात्रा निकाल्ने प्रचलन सुरु गरेको इतिहास भेटिन्छ। यस्तो गाईको स्वरूपको अलावा देवी देवतादेखि जोगीको भेषमा समेत सर्वसाधारणहरू सडकमा निस्कने प्रचलन रहिआएको छ। आफन्त गुमाएका परिवारका सदस्यहरू जात्रामा परिक्रमा गर्ने गर्दछन्। गाई जात्राको अवसरमा देशभरिका वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनैतिक गतिविधिका नकारात्मक पाटो या कुसंस्कारमाथि ठट्यौली चुड्किलाको माध्यमबाट व्यङ्ग्यात्मक पाराले तीखो प्रहार गर्ने प्रचलन पनि रहेको छ। आजका दिनमा गरिने ठट्यौलीलाई रिस या राग राख्न नपाइने प्रचलन छ। त्यसैले पनि वर्षभरिका विकृतिलाई आजका दिन पारेर चोटिलो प्रहार गर्ने गरिन्छ।
धार्मिक परम्परादेखि चलिआएको एउटा संस्कृतिको एउटा हाम्रो चिज हो होइन। अब यसको भन्नु भनेको परापूर्व कालमा त अब हाम्रो जयश्री मल्लले उहाँको आफ्नै छोराहरू मर्दाखेरि अरूलाई पनि त्यस्तै शान्ति होस्, हाम्रो मात्रै चाहिँ छोरा मरेको होइन, अरू आम नागरिकको पनि यो होइन छोराहरू मरेको छ ल हेर भनेर यो परम्परा थाल्ने गरेको।
मरेको मान्छेको नाउँबाट घुम्ने हो होइन। यो परम्परादेखि चलिरहेको हो। पितृलाई दुःख नहोस्, राम्रो होस्।
आज के के गर्नुहुन्छ बिहानदेखि अहिलेसम्म?
हाम्रो अब बिहानदेखि भोकै बसेर पूजा सारम सबै चाहिँ नि ज्वरम गरेर अनि यो मेन मान्छे एउटा घरको मूल्य मान्छे चाहिँ एउटा व्रत बसेर भोकै बसेर भरे पूजा सिद्धिएपछि घुमेर सिद्धिएपछि अनि खानपिना गर्छ। आज एक साग मात्रै खान्छ उहाँले।
गाईजात्रा काठमाडौँको प्रमुख चाड भए तापनि देशका अन्य ठाउँमा समेत नेवारी समुदायमा गाईजात्रा मनाउने प्रचलन रहिआएको छ। आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।